तपाईँको कपाल अनि तपाईँको दाहिर कोन कहीँ त यो रहेछ फलाम खतरनाक भर खतरनाक।
यो पनि कताबाट भेटाएर ल्याऊ मैले।
हजुर, यो पनि भेटा चिज हो।
तिमी यहाँनिर धेरै बकवास नगर होइन, अब भित्र गएर खाना बनाऊ, यसो दाल भात तरकारी चटनी सटनी के के छ यताउति, अन्डा सन्डा के के छ फ्रिजमा होइन। भोक पनि लागिसक्यो अलि 10 बजे, 10 बज्न बित्तिकै यसो लगाएर चाहिँ नि आज कतै जानुपर्ने छ, तिम्रो छुट्टी छ, धेरै दिन भयो घरदेखि बाहिर निस्किनै पाएको छैन म।
ए, मेरो छुट्टीको दिन कसलाई भेट्न जानुपर्ने छ? मेरो छुट्टीको दिन त म घरमै हुन्छु, म यसलाई भेटे भइयो, कसलाई भेट्न जानुपर्ने छ?
अनि अरू कामकाज जानुपर्ने, त्यत्तिकै तिमीलाई भेट्नको लागि मात्र जाने भन्ने हुन्छ र? तिम्रो त साँझ बिहान भेटि त रहेको छु र। ठिक छ, दार्जिलिङमा पाले सुहाउने रहेछ जस्तो लाग्यो यार मलाई।
कोठीमै माया गरिदेऊ गालामा त दारी छ, माया गर्ने सिलसिला अझै जारी छ। ए चाहिँ के अरे कान कनाएर कानदेखि खुन निकाल्नु भएको छ यहाँले ओइजीको नि।
राति सुत्या बेला कनाइन्छ होला, कोही बात नहीं, कहिले काहीँ हुन्छ क्या यस्तोको। वाह क्या दामी हावा चलेको छ यार भित्रको यो गर्मी देखेर त।
काने जाम न कतै माथि कसौलीतिर।
कहाँ जाने अब?
तपाईँ त चाउचाउ हुनुहुन्छ, चाउचाउ धेरै, त्यही भएर बेरट्या बेरट्या कुरा गर्नुहुन्छ।
मैले कहिले बेरेट्या कुरा गरेको, कहिले जिन्दगीमा बेरेट्या कुरा गरेको छैन।
अनि
म जस्तो सिधा मान्छे को छ र यार, म जस्तो इमान्दार मान्छे को छ र?
के भन्छन् अरे मान्छे मेरो कुरा सुन न, मान्छे चाउचाउ जस्तो, अनि कुरा गराई भिन्डी जस्तो, अनि हर कसैसँग लपक्कै हुने आलु जस्तो,
म कहिले लपक्कै भयो यार, नभए कुरा नगर।
अनि केही सोधेर कुरा गर्नु न पुरा चिक्क गर्ने खुर्सानी जस्तो, अनि के भन्छन् कपडा बिगारेर कोही कोर्रा कार्रा पारेर उयो के भन्छन् अरे सेतो कपडामा लाग्यो दाग जस्तो बेसार जस्तो,